यो मेरो मर्सिडिज हो। तपाईँहरूले दाइले चाहिँ मर्सिडिज चढेर हिँड्छ भन्नुहुन्छ। मेरो चाहिँ लाइफ त्यस्तो तपाईँहरूले सोचे जस्तो चाहिँ छैन। साथीलाई लगेर, यो चाहिँ मेरो इन्जिनियरिङ पढ्दाको साथी हो, उसलाई बोकेर आज म क्यानबेरा बिहान 7 बजे हिँड्दैछु सिडनीबाट। अनि हामी क्यानबेरा जान्छौँ, दिनभरि पढाउँछु अनि बेलुकी चाहिँ हामी फर्केर फेरि बेलुकी यहाँ पनि पढाउनु छ। देशको माया यति धेरै छ, मेरो गाडीमा अनि अफिसमा जताकतै झन्डा बोकेर हिँड्छु। देशको लागि केही गर्न सकौँ भन्ने छ। अनि म नेपाली गीतहरू पनि सुन्छु। अनि यत्रो बाटो हिँड्नुपर्छ, लगभग लगभग 287 किलोमिटर जति हो सिडनी टु क्यानबेरा। हाम्रो चाहिँ फ्रेन्चाइज एउटा ब्रान्च छ क्यानबेरामा, अनि हामी त्यहाँ जान्छौँ। म प्रायः जसो महिनाको एकचोटि जान्छु। अरू स्टेटहरूमा प्लेन चढेर जान्छु, बिहान जान्छु अनि बेलुकी चाहिँ फर्किन्छु, घरमा भात खान आउँछु। अनि घरमा पनि लगभग लगभग धेरै आफै पकाउँछु, बहिनीहरू छ, अरू पनि छ, तर अब म आफै पनि एकदमै मेहनत गर्छु। म त्यस्तो मेरो हाइफाई लाइफ चाहिँ केही पनि छैन। धेरैले दाइले चाहिँ मर्सिडिज चढ्छ, घर छ होला, खतरा घर छ होला त्यस्तो भन्छ। मेरो चाहिँ भएको एउटा घर थियो, त्यो पनि मैले बेचिदिएँ। टाढा भयो, अफिस आउन जान चाहिँ एकदमै गाह्रो भएर मैले त्यो घरलाई पनि बेचिदिएँ। अहिले म भाडामै बस्छु, यहाँ हर्सिल भन्ने ठाउँ छ, त्यस्तोमा चाहिँ भाडामा बस्छु। मेरो जिन्दगी त्यस्तो राम्रो चाहिँ छैन, तपाईँहरूले देखे जस्तो चाहिँ छैन। किन भन्दा म जति कमाउँछु, म जति गर्छु, केही गर्न चाहन्छु, म देशका लागि चाहन्छु र मेरो कारणले गर्दा धेरै युवा लगायत सम्पूर्ण जति पनि ऊहरू हुन्छ, के अरे देशको लागि गर्न खोज्नेहरूको लागि मोटिभेसन होस्, इन्करेज होस्, त्यस्तोको लागि हो। अब खाजा खाने बेला आउन थालेको छ। नेपालमा जस्तो भएको चना चटपटे बिहानमा चिया अथवा खाएर हिँड्नुहुन्थ्यो, अब यहाँ त्यस्तो चाहिँ पाइँदैन। खाने त्यही म्याकै हो। म्याकमा पनि गएर चिकन चाहिँ चिप्सहरू अथवा आलु पोटाटो चाहिँ यस्तै पाउँछ, त्यही खाने हो। यही खाएर फेरि दगुर्नुपर्छ। क्यानबेरा पुग्न अझै धेरै छ। मेरो यो ब्रेकफास्ट हो, म र साथीले खान्छौँ। म कफी चाहिँ कहिले खाँदिनँ, साथीको लागि हो। यसलाई लिएपछि अब हामी चाहिँ क्यानबेराको लागि प्रस्थान गर्दैछौँ। यो चाहिँ बाटोमा खाजा खाने टाइम भनेको थिएँ, अब फेरि दौडिनुपर्छ। म अलमोस्ट 15 घन्टा त मेरो लोएस्ट वर्किङ our होला दिनमा, त्यो त एकदमै थोरै भन्छु म। 18 घन्टासम्म म काम गर्छु। राति 1 बजेसम्म म सुतेको हुँदैन। नेपाल कुरा गर्नुपर्छ, अपडेट लिनुपर्छ, ग्राउन्ड कस्तो भयो होइन, इँटाको गाह्रो कस्तो भयो, पिच कस्तो भयो, के गर्दैछौँ, अब क्यानले टुर्नामेन्ट दिँदैछ, के टुर्नामेन्ट आउँदैछ, यो त म पछि भनौँला। तर यस्तो कामहरू म अत्याधिक गर्छु। 3वटा टाइम जोनमा काम गर्नुपर्छ। अमेरिकामा क्लास छ, राति 2 बजेसम्म पढाउँछु म, यहाँ पनि पढाइरहनुपर्छ, बोलिरहनुपर्छ। यस्तो काम चाहिँ मैले एकदमै धेरै गर्छु। यो किन मैले आज भिडियो बनाएको भन्दा तपाईँहरूलाई लाग्छ तपाईँहरू मात्रै दुःख गर्नुभएको छ होला, अथवा यति दुःख चाहिँ मलाई अलिक धेरै भयो कि भन्ने जस्तो लाग्छ। जिन्दगीमा केही गर्न चाहनुहुन्छ भने तपाईँले अलिकति हार्डवर्क त गर्नै पर्छ। अरूभन्दा एक्स्ट्रा भएर देखिने हो भने सुताइ पनि घटाउनुपर्छ। म 4 एकदम झुक्केर 5 घन्टा होला, होइन भने 4 घन्टाभन्दा म सातै दिन सुत्दिनँ, निद्रा पनि लाग्दैन। मेरो घर बस्ने बहिनीहरूलाई पनि थाहा छ, उनीहरू पनि भ्लग बनाउँछु भनिरहेछ। तर अहिले चाहिँ म आजको दिन मात्रै हेऱ्यो भने सटरडे पनि हामी बिहान 6:30 बजे निक्लिँदैछौँ र बेलुकी 10 बजेसम्म म क्लासमै हुन्छु। थुप्रै हुनुहुन्छ यहाँ मलाई एकदम ट्रस्ट गरेर उहाँहरूले आफ्नो भविष्य बनाउनुहुन्छ। अनि म चाहिँ त्यही पैसा नेपालमा स्टेडियम बनाइरहेको छु। धेरैले भन्नुहुन्छ लोटो पऱ्यो होला अथवा नेताले पैसा दियो होला, त्यस्तो भएको छैन। त्यस्तो भएछ भने त देशैभरि बनाउनु मन छ। त्यस्तो नेता मलाई भेटाइदिनु भयो भने त कस्तो राम्रो हुन्थ्यो। तर मेहनतले कमाएको, मेहनतले गरेको चिजहरू फेरि आफूलाई पनि प्राउड लाग्छ। तपाईँहरू पनि त्यसैमा खुसी हुनुहुन्छ। तपाईँ पनि मेरो चाहिँ फलोवर किन बन्नु भएको छ भन्दा यहाँ दाइले केही गरेको छ अथवा भाइले साथीले केही गरेको छ, यति दुःख गरेर पनि देशको लागि गरेको छ भन्ने नै हो। मेरो लडाइँ पनि मेरो कारणले गर्दा म नसुतेर म हार्डवर्क गरेर भरे देशले केही पाउँछ र अरू युवाहरूले पनि केही पाउँछन् र केही सिकुन् भन्नका लागि हो। मेरो थुप्रै कथाहरू छ, मेरो दुःखको कथा त कति छ कति छ, त्यो चाहिँ अहिले सुनाएर केही कामै छैन। मेरो दुःखको कथाहरू सुनेर तपाईँ इन्करेजमेन्ट हुने दिन आउनको लागि त पहिला स्टेडियममा सघाउनु पर्यो। त्यसपछि चाहिँ मैले अझै एक दुईवटा राम्रा काम गरेँ भने म कति सङ्घर्ष गर्दो रहेछु, म कति दुःख पाउँदो रहेछु, कति इनोसेन्ट रहेछु भित्र, अनि भित्र कति कोमल मनको रहेछु म, धेरै मान्छेहरूको लागि चाहिँ एकदमै सफ्ट मनको छु भन्ने कुराहरू चाहिँ त्यो भन्न बाँकी नै छ। त्यो लाइफको पाटोहरू फेरि सुनौला। तर मैले आज देखाउन खोजेको भनेको म यति सङ्घर्ष गरिरहेको छु जसले गर्दा नेपालमा एउटा स्टेडियम बनेको छ। त्यो कारणले गर्दा गभर्मेन्टले पनि अहिले चाहिँ प्रेसर भयो एक कहीँ न कहीँ रूपमा र अहिले काम बढिरहेछ, चितवनमा राम्रो भइरहेछ। यो चाहिँ हाम्रो एक्स्ट्राटेक अफिस हो। यहाँ भाइहरू चाहिँ पढिरहनु हुन्छ, मैले पढाउँछु दिनभरि। आज चाहिँ दुईजनाले काम पाउनु भएको थियो अनि उहाँको चाहिँ कथा छ।
म यत्रो वर्षदेखि चाहिँ मैले यही संसारभरि छरिएका नेपालीहरूलाई र अहिले चाहिँ विदेशीहरूलाई आफ्नो फिल्डमा कसरी काम पाइन्छ र त्यसमा चाहिँ मैले दिने ट्रेनिङ र योगदानले गर्दा कसैको भविष्य चेन्ज हुन्छ भनेर लागेको हो। यत्रो वर्ष भयो र त्यसमा मेरो एउटै मात्र उद्देश्य के हो भने नेपाली क्रिकेटको जुन अहिले मैले इन्भेस्टमेन्ट गरिरहेको छु यो सबै यहीँबाट आएको। तपाईँहरू जति पनि किृकेट स्टेडियम बनाइरहेछ, कहाँबाट पैसा आयो होला भन्ने छ भने उहाँहरू चाहिँ यस्तै मसँग पढ्नुहुन्छ अनि इन्करेज हुन्छ, मोटिभेसन हुन्छ र उहाँहरूको भविष्य चेन्ज भएको छ। अनि त्यो बापत चाहिँ हामीले त्यही पैसा चाहिँ नेपाल पठाउँछौँ। आज चाहिँ दुईजना क्यानबेरा हुनुहुन्छ जो मैले बिहानदेखि हिँडिरहेको छु र उहाँहरूलाई हामीले के दिन्छौँ भन्दाखेरि उहाँहरूले एक त पढेर आफ्नो भविष्य बनाउँछ, अर्को कुरा उहाँहरूको शिलालेखमा नाम पनि लेखिन्छ नेपालमा र 20 वर्षसम्म उहाँहरू चाहिँ स्टेडियममा जाँदा फी लाग्दैन। एउटा कार्ड बनाउने पैसा हामी एकचोटि लिन्छौँ, $100 म्याक्सिमम्, एक 20 वर्षलाई कार्ड बनाइदिन्छौँ। म यसो के सुनाउन चाहन्छु र उहाँहरूलाई सोध्न चाहनुहुन्छ भने उहाँहरूलाई मेरो यस्तो कामले चाहिँ के मोटिभेसन इन्करेज गरेर के चेन्जेस आयो जसले गर्दा देशमा स्टेडियम बन्नलाई पनि सहयोग गर्यो। म तपाईँको नाम र उसबाट छोटो।
मेरो नाम राजी खड्का। म अस्ट्रेलिया क्यानबराको अलमोस्ट होइन 10 वर्ष अलिक बढी भयो। मैले मास्टर्स इन IT गरेको युसीबाट, तर त्यो सकेको 2016मा थियो। बिचमा आफ्नो पर्सनल कारणले गर्दाखेरि मैले आइटीको फिल्डमा काम खोजिनँ र अहिले आफ्टर लाइक 9 इयर्स, 8 इयर्स पछाडि चाहिँ मैले आइटीमा आफ्नो करियर पर्स्युट गर्न खोज्दाखेरि विनोद सरसँग ठोक्किन पुगेँ, जसले गर्दाखेरि चाहिँ वास्तवमा मेरो लाइफ चाहिँ अर्कै मोडमा गयो, बेटर अर्कै मोडमा, बेटर मोडमा जान पुग्यो। जसले गर्दा अहिले सरसँग बसेर अहिले सरले भन्नुभएको जस्तै सरको मोटिभेसनले गर्दाखेरि पढ्न इच्छा लाग्यो। इच्छा पढ्न मलाई धेरै लाग्छ, पहिलादेखि एकदम पढ्ने हो, तर आफ्नो करियरमा चाहिँ आफूले पनि केही गर्न खोज्दाखेरि गर्न सकिन्छ, पछाडि नहट्ने हो र आफूमा दृढ विश्वास राख्ने हो भनेदेखि हामीले जे पनि गर्न सक्छौँ भन्ने कुराको एकदम जिता जाग्ता उदाहरण भनेको हाम्रो विनोद सर हुनुहुन्छ। उहाँले मोटिभेट गरेर फोन गरी गरी उक्साइ उक्साइकन होइन पढ्नुपर्छ तिमीले सक्छौ भनी भनिकन गर्नाले पनि मैले धेरै कुराहरू जुन मलाई थाहा थिएन त्यो कुरा अचिभ गर्न पुगेँ र अहिले म आफ्नै फिल्डमा काम गर्छु, जुन फिल्ड मैले पढेको थिएँ र म त्यही फिल्डमा काम गरिरहेको छु। र म यो भिडियो हेर्ने सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँसँग एउटा क्लियर भिजन छ भनेदेखि, आफूले आफ्नो करियर पर्सुएट गर्नु छ भनेदेखि दायाँ बायाँ कसैको कुरा पनि नसुन्ने, एउटा मान्छे या भनौँ एउटा मेन्टोरलाई समाएर यदि आफूलाई केही थाहा छैन भने आफूलाई बाटो देखाउने, एउटा अँध्यारोमा बाटो देखाउने एउटा लालटेन समाए झैँ एउटा मेन्टोरलाई समाएर तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँलाई बाटो देखाउने मान्छे धेरै हुन्छन्। यही विनोद दाईसँगै आउनुपर्छ भन्ने पनि होइन, कसैसँग पनि तपाईँले संसारमा तपाईँलाई जोसँग सजिलो लाग्छ, जुन इन्स्टिट्युटमा तपाईँ विश्वास गर्न सक्नुहुन्छ, यदि त्यहाँ गएर तपाईँले पढ्नुहुन्छ भने, आफ्नो करियरमा फोकस गर्नुहुन्छ भने there is nothing that is impossible है, 100% पोसिबल हुन्छ।
Thank you, thank you. र अर्को भाइ पनि हामीसँग छन्। मैले किन देखाएको भन्दा उहाँहरूको जुन चाहिँ सक्सेसले गर्दा तपाईँहरूलाई पनि मोटिभेसन होस् र संसारको जुनसुकै कुनामा जे गर्दै हुनुहुन्छ यही गर्नुपर्छ, हामीसँग पढ्नुपर्छ भनेको होइन, जहाँ जे गर्दै हुनुहुन्छ तपाईँ आफ्नो फिल्डमा चाहिँ सक्सेस हुनुहोस्। मेरो चाहिँ त एउटा सजेसन के हो भने मन लागेको चिज चाहिँ गरेर माथि जानुहोस् भन्ने हो। र उहाँबाट पनि केही सुनौँ र यो भ्लगमा म अरू बाँकी कुराहरू एड गर्दै जान्छु।
नमस्ते सबैजनालाई, म महेश थापा मगर। म चाहिँ अस्ट्रेलिया 2017मा आएँ र 17मा आएदेखि चाहिँ यहाँ मास्टर्स पढ्न आएँ र यहाँ मास्टर्स इन IT सिक्यूबाट पढेँ। अनि त्यसपछि अब आफ्नो करियर, त्यसपछि सबै यो भिजा स्ट्याटस चेन्ज गर्न यताउता गर्दाखेरि सबै क्लिनिङदेखि लिएर कार वासदेखि लिएर हाउसकिपिङदेखि लिएर सबै काम गरेँ होइन। त्यसपछि सेफ 3-4 वर्ष म सेफ पनि गरेँ र अझै पनि गर्दैछु होइन। त्यसपछि मैले अब 3-4 वर्ष मास्टर्स सकेको 3-4 वर्षपछि होइन अब त करियर चेन्ज गर्नुपर्छ, आफ्नो आफूले पढेको फिल्डमा जानुपर्छ भनेर अठोट लिएँ होइन। त्यसपछि मैले 2023मा एक्स्ट्रा टेक जोइन गरेँ। मेरो साथी अमर पौडेल पनि छ, उसैको रेफरेन्सबाट पनि। त्यसपछि लगभग मलाई 1-1.5 वर्ष चाहिँ लाग्यो होइन मिहिनेत गर्न, अलिकति फ्यामिली कन्डिसन यताउता भिजा कन्डिसन पाथवेले गर्दाखेरि चाहिँ टाइम लाग्यो। तर फाइनल्ली म जे होस्, हाम्रो विनोद दाई जस्तो मेन्टर, उहाँलाई चाहिँ म मेन्टर भन्छु, उहाँ टिचर भन्दा पनि, एउटा इन्स्ट्रक्टर भन्दा पनि मेन्टर। उहाँले चाहिँ आफ्नो 24 घन्टा नै आफ्नो टाइम दिनुहुन्छ, जतिखेर पनि फोन उठाउनुहुन्छ। उहाँको यो मोटिभेसनले गर्दाखेरि चाहिँ आज म आफ्नो आफ्नै फिल्डमा चाहिँ ल्यान्डिङ भएको छु। त्यसैले चाहिँ म everyone, all the students who are like pursuing this in the extra tech and whoever in their field, म उहाँहरूलाई चाहिँ के जस्तो सजेस्ट गर्छु भन्दाखेरि चाहिँ मेहनत गर्नुहोस्, हार्डवर्क गर्नुहोस्, आफ्नो डेडिकेसन गर्नुहोस्, दिनरात लाग्नुहोस्, अवश्य you will get your.